ज्ञान सिप जोस जागर युवा हाम्रो आत्मा छ। धन्यवाद कार्यक्रम सञ्चालक आदर सञ्चालकज्यू। आजको यस मन्थली मावि मन्थलीमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा रहनु भएको सभाका सभाध्यक्षज्यू, अतिथि, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, हातमा एउटा हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएको निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, समय सूचक एवं मेरा प्रतियोगी साथी र सम्पूर्ण मित्रहरू स्वीकार्नुहोस्। म श्री रुद्राक्षेश्वर माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा जेन्सा पाण्डेको तर्फबाट न्यानो नमस्कार। आजको यस कार्यक्रमका आयोजक अनलिसिब्यू कम्युनिटीका पार्टीद्वारा आयोजक वक्तृत्व कलामा सहभागी भई बोल्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेकी छु। आज अब देश विकासमा युवाको भूमिका भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। सभाध्यक्ष महोदय, सामान्यतया 16 वर्ष उमेर पुगेका, 40 वर्ष उमेर नकटेका, बालापनका चञ्चलताले छाडिसकेका, बुढी औँलाले स्पर्श नगरेका, राष्ट्रियता र इमान्दारिताका अमृत पान गरेका मानिसहरूको जमात नै युवा वर्ग हो भने देश जनता र संस्कृतिप्रतिको स्नेह र समर्पण नै राष्ट्रियता हो। यही राष्ट्रियताको मायाले गाँसेर आज युवाहरूले नै जुनसुकै आफ्ना लामा लामा भुजाहरूले जुनसुकै चुनौती र अवरोधहरूलाई धुजा धुजा पार्न सफल भएका छन्। यही राष्ट्रियताको निम्ति गतिशील युवाहरूले पहाड फोरेर हिरा निकाल्ने तथा समुद्रको गहिराइमा गएर मोती टिप्ने मात्र होइन, आकाशका तारा उपग्रह र उपग्रहका समेत विशेष अध्ययन गर्ने सामर्थ्य राखेका हुन्छन्। नेपोलियनका जस्ता साहस, बुद्धको जस्तो त्याग अनि आवश्यक परेमा निडरका जस्ता साहस, निडरका जस्ता गुरुत्व युवाले बोकेका हुन्छन्। आज राष्ट्रियताकै भावनाले प्रेरित भई युवाहरूले नै आज नागासाकी र हिरोसीमा जस्ता ठाउँलाई उर्वर तुल्याउन सफल भएका छन्। आज मानव सभ्यतालाई सुन्दर र समुन्नत बनाउनका लागि मानव सरहके सोफिया जस्ता रोबोट बनाउन सफल भएका छन्। तर विडम्बना राष्ट्रियताको अमृत प्रेम र स्नेहलाई मनमै गुम्साएर आज नेपाली युवाहरू विदेशी भूमिमा गई आफ्नो श्रम र पसिना बेच्न विवश भएका छन्। सभाध्यक्ष महोदय, कमलको फुललाई चटक्कै बिर्सेर विदेशको खाडीमा पैसाको बाढी आउँछ कि भनी विदेशिएका युवाहरू आज आफै बाकसमा बेरिएर आएका छन्। वृद्ध बुढा आमाका भरोसा, पत्नीको आलिङ्गन र बच्चा बच्चीहरूको चुम्बनलाई केवल सपनामै सीमित राखेर आज विदेशको त्यो 50 डिग्री सेन्टिग्रेडको तापक्रममा आफ्नो सपनाहरू बेलिरहेका छन्। सभाध्यक्ष महोदय, विगतमा अमरसिंह र बलभद्रले राष्ट्रका निम्ति आफ्नो ज्यानको आहुति दिए झैँ आज पनि नेपाली युवाहरूले विदेशमा गई घाँस, बाँस र कपासका लागि आफ्नो ज्यानको आहुति दिइरहेका छन्। अब युवाहरू बल र बाहु बनेर कृषि, व्यवसाय, शिक्षा र स्वास्थ्य आदि क्षेत्रको प्रवर्धनका लागि फाटेका मनहरू सिलाउँदै एकताको मालामा गाँसेर देशको विकासको सम्भावनाहरू निकाल्न सक्छन्। तर विडम्बना राष्ट्रको मन र माटोको बिचको नाता, जन्म कर्म अनि भाग्यदाता बिचको भाग्यदाता अनि सगरमाथाको उचाइलाई लाचानामाको पर्खाइ अनि भ्रष्टाचारको कारण कृषकको मरण इत्यादिलाई बुझ्न नसकेका मानिसहरू, युवाहरू नै आज देश विकासमा तगारो बनिरहेका छ। यदि मर्नु छ त केही गर्नु छ, यदि बाँच्नु छ त मर्नु छ, यदि मर्नु छ त केही गर्नु छ भन्ने भावनालाई आफ्नो कण कणमा सिञ्चित गरी अब युवाहरू अगाडि बढ्न सकेमा मात्रै विकासको सम्भावना हुन्छ। देश आज यी औँलामा गनिने युवाहरू अब राष्ट्रले हरेक दिन जन्माउनुपर्छ। देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भन्ने भावनाबाट प्रेरित भई सिर्जनाका युवाहरूले सिर्जनाका सुन्दर उपहार एकजोडी हात कर्मबद्धमा अवरी रूपमा अर्पी गर्ने, एकजोडी पाउ अनि नित्य निरन्तर नवीमा चिन्तन गर्ने मस्तिष्कले सफलताको जुनसुकै गठ खोल्न सक्छ। सभाध्यक्ष महोदय, अन्त्यमा यति भन्न चाहन्छु कि विदेशीहरूले आइफोन बनाएका छन् भने केवल हामीले त्यसको प्रयोग गरेका छौँ। अब हामी नेपाली आफै निर्माणकर्ता बन्नुपर्छ। जल, जमिन, जडीबुटीको यथार्थ स्रोत हाम्रो देश नेपालमा आफ्नै संस्कृति र भाषासँग लडी बढी खेली राष्ट्र निर्माणको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नुपर्छ। तब मात्रै एउटा युवा यो निर्माणकर्ता बन्न सक्छ। युवाको जय होस्, नेपाल आमाको जय होस् भन्दै आफ्नो भनाइ अन्तिम गर्न चाहन्छु।